श्री साई राम। साई धर्म। भगवान बाबाले 1 अक्टोबर 1976 का दिन दिनुभएको दिव्यसंभाषण। जसलाई मुस्लिमले अल्लाह, ईसाईले येशू, वैष्णवले फुल्लब्जाक्ष र शैवीले शम्भु भन्दै पुज्छन्, जहाँ कहीँ हुने सबै प्रार्थनाको उत्तर सबैलाई दिँदै स्वास्थ्य, समृद्धि र सुख प्रदान गर्ने एकै ईश्वर हुन् उनी मानवताको। प्रेम स्वरूपहरू। भारतवर्षले नै परापूर्वकालदेखि आत्मसन्देशसँगै समभाव र खुसी सुनिश्चित गर्ने माध्यमहरू सिकायो। यो नै गुरुका रूपमा युगौंदेखि अगाडि उभियो। यसले नै आफ्ना मानिसहरूलाई लोका समस्ता सुखिनो भवन्तु, सर्वत्र रहेका सबै मानिसहरू खुसी रहुन् प्रार्थना सिकाएको हो। योगी र द्रष्टाहरूले वैदिक चिन्तनको उपयोग गर्दै जनमानसलाई निर्देशित गरे। साथै शुद्ध माताहरूले पछिका पिँढीलाई आध्यात्मिक वातावरणीय प्रयासको थालनी गरे। मुलुक ऐतिहासिक उथलपुथलको चपेटामा पर्दै जाँदा मानिसहरूमा सुरु भएको खिचातानी र उतार चढावले यी आदर्शहरूमा झट्का लाग्यो अनि त्यसका कारणले अमूर्त आस्थाहरूले ठोस रूप लिँदै पहिचान सहितको निर्दिष्ट नाम र रूपमा ढालिन पुग्यो। हरेक नयाँ वृत्ति र अभिरुचिले नवीन मूर्त रूप धारण गर्दै त्यही विशेष सम्प्रदाय र सिद्धान्त आफैमा बेरिँदै त्यसको आआफ्नै खोल बन्न पुग्यो। एउटै वैदिक धर्म सबै आस्थाका सम्प्रदाय र मतावलम्बीहरूको अभिभावक बन्न पुग्यो, जस्तो कि गणपत्य, गणपतिको धारणामा केन्द्रित हुनेहरू, शाक्तेय, ब्रह्माण्डको शक्ति नै दैवी व्यक्त रूप भनी बुझ्नेहरू, सौरा, आध्यात्मिक उपलब्धिको भरण पोषण र लक्ष्यको स्रोत नै सूर्य हो भनी केन्द्रित हुनेहरू, चार्वाक, खुसी र भौतिक समृद्धिको धारणामा केन्द्रित हुनेहरू र वीरशैव, सबै प्राणीका आन्तरिक प्रेरक नै शिव हुन् भन्नेहरू। यी मध्येका हरेक सम्प्रदाय अनि यी बाहेकका अन्यले समेत तिनको आफ्नै कर्मकाण्ड, पूजा पद्धति, आध्यात्मिक उपलब्धिमा प्राथमिकता अनि व्यक्तिका बारेमा आआफ्नै सिद्धान्तको खाका, उद्देश्य, संसार र ईश्वरको रूपरेखा तयार पारे। यी आचार र व्यवहारहरूको उद्देश्य सबै परिस्थितिमा मनलाई शुद्ध पार्ने अनि उच्च नैतिक मूल्यहरूको अभ्यास गर्न जोड दिने नै हो। तर यसलाई चाँडै बेवास्ता गरियो अनि महत्व केवल देखावटीपन र बाहिरी शुद्धतामा मात्र सीमित रहन पुग्यो। व्यक्तिगत उत्थान र शक्तिको तृष्णाले हरेक सम्प्रदाय, विश्वास र धर्मलाई कठोर र नीरस बनायो। सबै आस्थाको आन्तरिक स्रोत पत्ता लगाएर त्यही स्रोतले बाहिरी संस्कार र समारोहलाई समेत उर्वर पार्नु नै आजको मुख्य आवश्यकता हो। सानो एउटा शान्त अध्ययनले नै नैतिक उमङ्ग र आध्यात्मिक यात्राको अन्तर्प्रवाहलाई प्रकट गर्नेछ। धर्मको लागि सामान्य प्रयोग हुने शब्द मत हो, मनलाई जनाउने शब्द मति हो। दुवैलाई सँगै राख्दा के भन्न सकिन्छ भने मतिलाई सिधा र सुदृढ बनाउन मुख्य रूपमा मतलाई संलग्न गराउनुपर्छ। सबै सम्प्रदाय, विश्वास र धर्मको मुख्य सार, उद्देश्य, लक्ष्य, चुरो नै यही हो। मनलाई उदात्तीकरण गर्नाले नै मानिसको मुक्तिलाई सुनिश्चित गर्छ, किनभने व्यक्ति नै समाजको एउटा भाग भएकाले त्यसको चिन्ता र खुसीमा ऊ संलग्न हुन्छ। सिद्धान्त र अभ्यासहरू यही प्रमुख आवश्यकता वरिपरि समूहबद्ध भएका छन् अनि विभिन्न मत यसैका नतिजा हुन्। धर्मले पवित्र विचारहरूलाई मानिसको हृदयमा प्रस्थापित गर्न खोज्छ, तर मानिसले त्यसलाई अङ्कुरित भएर हुर्कन दिँदैन। शक्ति र प्रतिस्पर्धी सफलताका लागि उसको अहंकारी सनकले अधिकांश परिवेशहरूमा धर्मलाई यातना र अत्याचारको साधना झैं प्रयोग गर्छन्। साझा प्रयत्नका लागि मानिसहरूलाई एकताबद्ध गर्नुको सट्टा यो त घृणा र कट्टरपनले रक्षित वरिपरिबाट पर्खालले घेरिएको एउटा पद्धति पो भएको छ। त्यसैले प्रत्येक धर्म कुनै एक सैन्य अड्डा जस्तो आत्मोन्नतिमा डुबेको, आफैलाई अरूबाट छुट्याउन कोसिस गरिरहेको अनि आफैबाट अस्थिरतालाई रोक्न खोजे जस्तो भएको छ। त्यसैले धर्म नै अस्तव्यस्त र द्वन्द्वको मुख्य कारक भन्दै निन्दा भइरहेको छ। संसारका विभिन्न भागमा र जीवनका अन्य क्षेत्रमा अनेकौं ठूला प्रगति भइरहेका भए पनि धार्मिक वैरभाव भने दन्किरहेको छ। यस अवस्थाको मुख्य कारक धर्म होइन भन्ने कुरामा जोड दिनु जरुरी छ। गुटबन्दी, झैझगडा र कट्टर घृणा स्वतन्त्र रूपमा विचरण गर्न पाउनुको मुख्य कारण अराजक अहमले गर्दा हो। धर्मले यही जटिल प्रवृत्तिलाई नाश गर्न खोज्छ। त्यसैले यसको समर्थन गर्नु पर्यो, निन्दा गर्ने होइन। असललाई घृणा गर्ने वृत्ति वा ब्रह्माण्डलाई जीवन्त राख्ने रहस्यमय शक्तिका विषयमा अनर्गल धारणा राख्ने वा संकुचितहरूलाई निन्दा गर्नु पर्यो। अज्ञानता र लालचको हिलोमा धार्मिक युद्ध र झैझगडा जन्मियो। जब मानिस सत्यमा अन्धो हुन्छ तब मानव परिवार अविभाज्य एकाइ हुँदाहुँदै पनि अन्धकारमा छामछुम गर्छ र अनौठो स्पर्शबाट डराउँछ। प्रेमको विकासले मात्र मानिस संसारमा एउटै मात्र जाति छ र त्यो नै मानवताको जाति अनि एउटै मात्र धर्म छ, त्यो प्रेमको धर्म भन्ने सत्यमा विश्वस्त हुन सक्छ। कुनै पनि धर्मले हिंसालाई समर्थन गर्दैन, प्रेमलाई घृणा गर्दैन। त्यसैले धर्मलाई लथालिङ्ग पार्न खोज्नु गलत हो। मतदाता खिच्ने दृष्टिकोणले पनि कुनै धर्मको अभियानमा गालीगलौज गर्ने वा बढाई चढाई प्रचार गर्ने गर्नु पनि उचित होइन। यदि प्रत्येक व्यक्ति घृणा र लोभबाट बेअसर हुँदै आफ्ना धर्मका प्रवर्तकहरूले प्रतिपादन गरेका आदर्श अनुरूप जीवनयापन गर्छन् भने संसार मानिसका लागि अधिक शान्तिपूर्ण र सुखमय हुनेछ। हिन्दू धर्मले सबै सृष्टिको एकतामा जोड दिए र घोषणा के गरे भने मानिसहरूले अनुभव गर्ने विविधता यथार्थ होइन। शुद्ध मनले मात्र एकताको अनुभव गर्न सक्ने भएकाले धार्मिक गुरुहरूले द्वैत र देवी देवताहरूको अनेक भेदको वकालत गरे। ती मध्येमा व्यापक भएको आस्था शैवी र वैष्णवीको आस्था हो, जुन शिव र विष्णुको केन्द्र वरिपरि मात्र घुम्दछ। विविध दृष्टिकोणमा विभाजन गर्ने यो प्रक्रिया सबै मुख्य धर्महरूमा भइसकेको छ। इस्लाममा सिया र सुन्नीको गुट छ भने इसाईमा क्याथोलिक र प्रोटेस्टेन्टको गुट छ। जतिसुकै गहिरो खाडल भए पनि कुनै पनि गुटले ईश्वरलाई अस्वीकार गर्दैन अनि कुनै गुटले पनि हिंसा र झुटलाई बढावा दिँदैन। नामहरू फरक होलान्, पक्षहरूमा जोड दिने फरक होलान्, तर मितव्ययी सर्वशक्तिमानलाई अर्थ्याउन त परम र परम शाश्वत नै प्रयोग गरिन्छ। शब्दावली फरक होला तर धारणा फरक छैन। ईश्वरलाई अल्लाह भनिएला, प्रार्थनालाई नमाज भनिएला, पण्डितलाई खाजी भनिएला, विद्वानलाई मुल्ला भनी नमन गरिएला। सबै परिस्थितिमा अन्तर्प्रवाहित स्फूर्तिदायक शक्ति त प्रेम नै हो। सबै प्राणीप्रति सबै प्राणीहरूको प्रेम हो। संस्थापकहरूले सदैव सबै जीवनहरूको एकता र केवल मानवबाट देवत्व स्तरसम्मको प्रगतिशील यात्रालाई दृष्टिमा राखे। वेदहरूका व्याख्याता मध्येका प्रथम केरला राज्यमा जन्मिएका शङ्कराचार्यले दर्शन शास्त्रको एउटा पाठशाला खोले, जसमा आध्यात्मिक अनुशासनको मार्ग पहिलाउँदै लाभ दिन थालियो। आफ्नो जीवनको छोटो अवधिमा उनले तर्क र अन्तर्ज्ञानको आधारशिलामा ईश्वर एकै हुनुहुन्छ र बाँकी सबै त्यही एक वास्तविकताको आवरण मात्र हो भन्ने सत्यलाई स्थापित गरे। यही नै दुई छैन, अर्थात् अद्वैत दर्शन वा आस्था हो, जसले व्यक्तिगत प्रकृति र ईश्वरको मेलमिलापलाई पूर्णतः व्याख्या गर्दछ। वैदिक आख्यान एकोहम बहुश्याम म एकै छु, मलाई धेरै हुन देऊ। ईश्वर सर्वभूतानाम, सबै जीवमा ईश्वर हुनुहुन्छ। ईशावास्यमिदं सर्वम, यी सबै ईश्वरबाट रक्षित र नियालिएका छन्। हरूले यसरी शङ्कराचार्यको विद्वतालाई स्पष्ट सत्यका रूपमा प्रकाश पारेको छ। शङ्कराचार्यले वैदिक ग्रन्थहरूका आधारमा प्रस्तुत गरेको वेदान्त बहुसंख्यक व्यक्तिलाई आन्तरिक चाहना पूरा गर्नका लागि सरल उपाय जस्तो देखिन्थ्यो। तिनीहरूमा पूजा गर्ने, आफूलाई उच्च शक्तिका समर्पण गर्ने तृष्णा थियो। तिनीहरूले आफ्नो आन्तरिक वास्तविकता एकै हो भन्ने सत्यलाई बुझ्न सकेनन्। तिनीहरूका भावना र गतिविधिहरू भक्ति अनुशासनद्वारा उदात्तीकरण हुनुपर्थ्यो। त्यसकारण रामानुचार्यले वैदिक ग्रन्थ र धार्मिक शास्त्रहरूमा नयाँ दृष्टिकोणबाट टिप्पणी गरे। यसले अद्वैतलाई एउटा विशेष दृष्टिकोण बनायो, त्यसैले यसलाई विशिष्ट अद्वैत भनियो। मानिसलाई भगवानमा लय हुन सक्षम बनाउन नै भक्ति मार्ग पहिल्याइएको हो। लक्ष्य विलय हो भन्ने थाहा पाएर नै नदीहरू त्यसका लागि लालायित रहन्छन्। समुद्रको पानीलाई सूर्यले बादलका रूपमा आकाशमा उचालेपछि बादलले वर्षाका रूपमा पृथ्वीमा वर्षायो, फलत अनेकौं खोला मार्फत धार वा सहायक नदीका रूपमा त्यो पानी पुनः समुद्रमा फर्कियो। जुन स्रोतबाट आफू निस्कियो त्यसमा विलय हुनु नै अन्तिम लक्ष्य हो। नदीमा आफ्नो स्रोतसँग अत्यधिक प्रेमको उत्कट चाहना छ, जसले स्रोतको नजिक नपुगुन्जेल तलतिर झर्छ, जहाँ प्रेमी, प्रेम गरिएको र प्रेम तीनवटै एक प्रदीप्त उमङ्गमा रहन्छन्। प्रेम ईश्वरसँगको मोह हो, जसले आफ्नो गुण र गहिराईलाई घटाउन वा हस्तक्षेप गर्न दिँदैन। भक्तले भगवानलाई प्रेम गर्छ अनि त्यो कुनै घटनागत लाभ वा आशीर्वादका लागि होइन। जसरी कोही बालक ऐनामा आफूले गरेको हावभाव र ठट्टाका प्रतिबिम्बहरू देखेर आनन्दित हुन्छ, यो पनि त्यस्तै सहज, दिगो र उदात्त हुन्छ। पूर्ण शरणागतिको हदका लागि कसैको आफ्नै व्यक्तित्वको विनाश निकै इच्छुकहरूभन्दा पनि पर हुन्छ। कुनै व्यक्तिले आफ्नो व्यक्तित्वको सर्वनाशको सीमासम्म पूर्ण आत्मसमर्पण गर्नु पनि अधिकांश साधकभन्दा पर छ। चिनीलाई चिनी आफैले चाख्न सक्दैन, त्यसको मिठास लिनका लागि कमिला बन्नुपर्छ। माधवाचार्यले मानिसको यही लालसालाई सन्तुष्ट पार्न खोजेका थिए, जसले जीव ब्रह्मबाट सदैव अलग रहन्छ, ब्रह्ममा लय हुन सक्दैन भनी घोषणा गरे। अद्वैतमा बौद्धिक प्रकाशको एक झलकले आत्मा एउटै रहन्छ र बाँकी सबै भ्रामक आवरण मात्र हुन् भनी प्रकट गर्छ। समुद्रको अभिन्न अङ्ग नदी हो भनी विशिष्ट द्वैत मन्जुर गर्छ। ईश्वरको अनुकम्पा खिच्नका लागि पूजा र पूजाबाट प्राप्त खुसी पर्याप्त छ भनी द्वैतले इङ्गित गर्छ। अन्य द्रष्टाहरू पनि थिए जसले उही लक्ष्यका लागि मार्गहरू निर्धारण गरेका थिए। उनीहरूले भनेका थिए, ब्रह्माण्ड ईश्वरको हो, ईश्वरीय धनसारबाट कुनै मानिसले पनि यथोचित भाग लिने चाहना गर्नु हुँदैन। उनीहरू भन्ने गर्थे, वीरता र जागरणको विकासले भक्तिको बिरुवालाई आलस्य, शङ्का र कट्टरता रूपी किराहरूबाट बचाउन सकिन्छ। प्रमुख धर्महरूमध्ये एक बौद्ध धर्मका विषयमा भन्छु। मानिसका जीवनमा आइलाग्ने दुःख कष्टहरू देखेर बुद्ध व्याकुल हुनुभयो। त्यसैले उहाँले मानिसको मन, बुद्धि र आचरणको अनुसन्धान गर्नुभयो र निष्कर्ष पत्ता लगाउनुभयो। उहाँले मनका लहरले नै मानिसलाई इच्छाको भुमरीमा लैजान्छ, त्यसको कारण समेत उहाँले पत्ता लगाउँदै पूर्वाग्रहले कहाँसम्म जरा गाड्छ भनी औँल्याउनुभयो। अन्तत उहाँले धर्म, करुणा र बुद्धमा शरणागत हुने उपदेश दिनुभयो। जैन धर्म महावीरद्वारा अखिल भारतीय आन्दोलनका रूपमा आवेग र बुद्धिको छलबललाई जिन्ना वा वीरताका साथ इन्द्रिय विजयको प्रशंसा गर्दै प्रस्तुत गरिएको हो। उहाँले सबैलाई अटल आस्था र उत्साहका साथ आआफ्नो स्थिति र व्यवसाय अनुरूप कर्तव्य निर्वाह गर्न आह्वान गर्नुभयो।
उहाँले सबै चीज र प्राणीहरू आआफ्नै अधिकारमा पवित्र छन्, सबै साक्षात्कारको मार्गका तीर्थयात्री हुन्, ती कसैलाई पुर्याइएको कुनै पनि चोट पवित्र यात्रामा हस्तक्षेप हो, त्यसलाई सावधानीपूर्वक व्यवस्था गर्नुपर्छ भनी घोषणा गर्नुभयो। जोराष्ट्रद्वारा प्रतिपादन गरिएको पारसी धर्म नै जोराष्ट्रवाद हो, जो मानिसको चेतनामा भएको बुद्धिका आगाले आफ्ना कुविचार र प्रवृत्तिहरूलाई डढाएर खरानी बनाउनुपर्छ भन्नुहुन्थ्यो। सद्गुण र जोशको प्रकाशले सबै विचार, शब्द र कार्यहरूलाई भिजाएर सम्पूर्ण सांसारिक आकांक्षालाई नष्ट गर्दै स्वतन्त्रताको स्वर्गमा मानिसलाई प्रवेश गराउन पवित्र बनाउनुपर्छ। आराधना, ध्यान र निस्वार्थ सेवाका कार्यहरू ज्ञानोदयको उषाकालका लागि आवश्यक हुन्छन्। यदि धर्मको नाम शाब्दिक अर्थमा भगवानसँग मानिसलाई बाँध्ने भन्दै स्वीकारिन्छ भने साई धर्म इस्लाम, इसाई र यहुदीहरू जस्ता सबै आस्था र धर्महरूको सार हो। यी सबै विभिन्न आस्थाहरूको गठन र प्रसारको उद्देश्य यही छ। यी सबै संस्थापक र विचारकहरू प्रेम र बुद्धिले भरपूर थिए। तिनको लक्ष्य र उद्देश्य एउटै थियो। विभाजन, गडबड वा नष्ट गर्ने कसैको पनि योजना थिएन। उनीहरूले असल गर्न, असल हेर्न र असल हुन प्रयत्न गरिरहे। उनीहरूले जोश र भावनाहरूलाई वशमा गर्न, स्वाभाविक आवेगहरूलाई प्रशिक्षित गर्न खोज्दै व्यक्ति र समाजको हितको लागि लाभपूर्ण ढङ्गमा आफ्ना तर्कले निर्देशित गरे। इच्छा र मोह, अभिलाषा र आकांक्षाको उद्गमस्थल मनलाई सफा पारेर उपयुक्त ढङ्गले उन्मुख गर्नुपर्छ भन्ने उनीहरूलाई थाहा थियो। अन्धविश्वासका भारीका भारी दार्शनिक सिद्धान्तहरूभन्दा अनुशासनको अभ्यास अधिक आवश्यक छ भन्ने साई मान्दछु। जबसम्म आफूले सिकाएको कुरा आफैले व्यवहारमा गरेको हुँदैन, अरूलाई सल्लाह दिने अधिकार उसमा हुँदैन। तिम्रो आफ्नै घरका सबै सदस्यहरूबीच प्रेमपूर्ण भाव कायम गर, ताकि परिवार सामञ्जस्यपूर्ण जीवन, सहानुभूतिपूर्ण बुझाइ र आपसी विश्वासको केन्द्र बनोस्। प्रत्येक जीवमा प्रतिष्ठापित आत्मामा सदैव सचेत रहनु नै मानिसको परम कर्तव्य हो। यसले सबै बीचको सम्बन्धमा उसलाई सचेत बनाउँछ। मानिसको भातृत्व र ईश्वरको पितृत्वको आधार यही हो। अहंकारको दुर्गुण, लोभको दुष्टता, ईर्ष्याको विषलाई फ्याँक। जब तिमी आफू बाहिरका केही चीजमा खुसी हुन खोज्छौ, तब के कुरालाई सम्झ भने त्योभन्दा निकै ठूलो आनन्द तिमी भित्रै तिम्रै आन्तरिक चेतनामा तिमीलाई नै पर्खिरहेको छ। जब तिमी कोहीसँग वा बाहिरका केही चीजसँग डराउँछौ, तब डर त आफैले आफ्ना मनमा सृजना गरेको कुरा हो भन्ने बुझ। त्यही डरलाई बढावा दिँदै मलजल गरेकाले त्यसलाई आफैले अस्वीकार गर्दै जित्न पनि सक्छु भन्ने भाव राख। आध्यात्मिक जिज्ञासुका मार्गमा कसरी भय टिक्न सक्छ र? त्यसले कुनै छायामा लुकाउन सक्दैन। यसले कुनै साधकलाई सताउन सक्दैन जसका हृदयमा ईश्वर हुनुहुन्छ। सर्वशक्तिमान ईश्वरमा विश्वास नै साधकले भिर्नुपर्ने अभेद्य हतियार हो। आदर्शमा निराश नभई स्थिर हौ, विचलित नभई सिधा हौ र विश्वासलाई समातिराख। भगवानले नमानेसम्म प्रार्थना गरिरहो। तिमीले चाहने बित्तिकै उहाँले अनुकम्पा वर्षाउनु भएन भनी खिन्न हुँदै नफर्क। जब कुनै धर्मले आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ, यसले आफ्नो सर्वोच्चताका लागि अन्य धर्मको उपहासको सहारा लिन्छ। अभ्यास र आस्था भन्दा तडक भरक र प्रचार प्रसार अधिक महत्त्वपूर्ण बन्छ, तर प्रत्येक धर्मका सदस्यहरू आफ्नै धर्मको उत्कृष्टतामा आस्था विकास गरी तिनको आफ्नै उत्कट अभ्यासले आफ्नो मान्यतालाई बुझुन् भन्ने साई चाहन्छु। त्यही नै साई धर्म हो, जसले सबै धर्मलाई भरण पोषण गर्दै ती सबैको साझा महानतामा जोड दिन्छ। यस धर्मलाई उदारताका साथ आनन्दपूर्वक लेऊ। जय साई राम।